दर्शकवृन्द नमस्कार। यहाँहरुलाई हाम्रो युट्युब च्यानल नलेज पार्कमा हार्दिक स्वागत छ। दर्शकवृन्द, विगतका दुई श्रृङ्खलादेखि हामीले अर्थतन्त्रका विभिन्न अवयवको बारेमा चर्चा गर्दै आइरहेका छौँ। यसअघिका भिडियोमा नेपाल सरकारको आर्थिक वर्ष 2081-82 को वार्षिक बजेट र नेपाल राष्ट्र बैंकले हालै मात्र सार्वजनिक गरेको आर्थिक वर्ष 2080-81 को वार्षिक तथ्याङ्कमा आधारित देशको वर्तमान आर्थिक तथा वित्तीय अवस्थाका बारेमा चर्चा गरेका थियौँ। दर्शकवृन्द, आज पनि हामीले यस क्रमलाई निरन्तरता दिएका छौँ। आजको बसाइमा हामी नेपाल राष्ट्र बैंकले सम्वत 2081 साउन 11 गते सार्वजनिक गरेको आर्थिक वर्ष 2081-82 को मौद्रिक नीतिका बारेमा चर्चा गर्नेछौँ। आउनुहोस् आजको विषयवस्तुतिर लागौँ। सबैभन्दा पहिले नेपालको केन्द्रीय मौद्रिक अधिकारीका रूपमा रहेको नेपाल राष्ट्र बैंकको मुख्य उद्देश्यका बारेमा चर्चा गरौँ। नेपाल राष्ट्र बैंक ऐन 2058 बमोजिम आर्थिक स्थायित्व र अर्थतन्त्रको दिगो विकासको निमित्त मूल्य र शोधनान्तर स्थिरता कायम गर्नको लागि आवश्यक मौद्रिक तथा विदेशी विनिमय नीति निर्माण गरी सोको व्यवस्थापन गर्नु नेपाल राष्ट्र बैंकको मुख्य उद्देश्य रहेको छ। लक्षित उद्देश्य प्राप्तिका लागि नेपाल राष्ट्र बैंकले आर्थिक वर्ष 2059-60 देखि निरन्तर रूपमा प्रत्येक वर्ष मौद्रिक नीति जारी गर्दै आएको छ। दर्शकवृन्द, अब लागौँ मौद्रिक नीतितर्फ। समष्टिगत आर्थिक स्थायित्व प्रवर्धनका निम्ति मूल्य तथा बाह्य क्षेत्र स्थिरता र वित्तीय स्थायित्व कायम गर्न मुलुकको केन्द्रीय मौद्रिक अधिकारीद्वारा जारी गरिने नीति मौद्रिक नीति हो। यो मुद्रा प्रवाहलाई व्यवस्थित गर्न प्रत्येक वर्ष केन्द्रीय मौद्रिक अधिकारीद्वारा जारी गर्ने गरिन्छ। नेपालको सन्दर्भमा केन्द्रीय मौद्रिक अधिकारी भन्नाले नेपाल राष्ट्र बैंकलाई सम्झनु पर्दछ। नेपाल राष्ट्र बैंकले आर्थिक वर्ष 2059-60 देखि प्रत्येक वर्ष मौद्रिक नीति जारी गर्दै आएको छ। पहिलो पटक मौद्रिक नीति नेपाल राष्ट्र बैंकका तत्कालीन गभर्नर तिलक राहुलले सम्वत 2059 असार 32 गते सार्वजनिक गर्नुभएको थियो। आर्थिक वर्ष 2061-62 देखि मौद्रिक नीतिको अर्धवार्षिक समीक्षा सार्वजनिक गर्ने प्रचलन सुरु गरियो भने आर्थिक वर्ष 2073-74 देखि मौद्रिक नीतिको त्रैमासिक समीक्षा समेत सार्वजनिक गर्ने अभ्यास प्रारम्भ गरिएको छ। दर्शकवृन्द, आर्थिक वर्ष 2081-82 को मौद्रिक नीति नेपाल राष्ट्र बैंकका गभर्नर महाप्रसाद अधिकारीले सम्वत 2081 साउन 11 गते सार्वजनिक गर्नुभएको हो। आउनुहोस् अब लागौँ मौद्रिक नीति सार्वजनिक गर्नुपर्ने कानुनी प्रावधानतर्फ। नेपाल राष्ट्र बैंक ऐन 2058 को दफा 94 मा नेपाल राष्ट्र बैंकले प्रत्येक वर्ष मौद्रिक नीति सम्बन्धी प्रतिवेदन सार्वजनिक जानकारीका लागि प्रकाशन गर्नुपर्ने व्यवस्था रहेको छ। यसरी प्रकाशन गरिने प्रतिवेदनमा देखाएका कुराहरू समावेश हुनुपर्ने व्यवस्था समेत उक्त ऐनले गरेको छ। नम्बर 1, बैंकले अघिल्लो वर्ष अवलम्बन तथा लागू गरेको मौद्रिक नीतिको सिंहावलोकन र मूल्याङ्कन र नम्बर 2, बैंकले आगामी वर्ष लागू गर्ने मौद्रिक नीतिको औचित्य र सोको विवेचना। ऐनको यसै प्रावधान बमोजिम आर्थिक वर्ष 2081-82 को मौद्रिक नीतिमा देखाएका विषयहरू समावेश गरिएको छ। नम्बर 1, अघिल्लो वर्ष जारी गरिएका नीतिगत व्यवस्थाको समीक्षा। नम्बर 2, चालु आबोको लागि प्रस्तावित नीतिहरूको औचित्य र विश्लेषण। र नम्बर 3, नियामकीय विदेशी विनिमय र भुक्तानी प्रणालीसँग सम्बन्धित नीतिगत व्यवस्थाहरू। दर्शकवृन्द, अब लागौँ आर्थिक वर्ष 2081-82 को मौद्रिक नीति तर्जुमा गर्दा लिइएका आधारहरूतर्फ। सबैभन्दा पहिला राष्ट्रिय र अन्तर्राष्ट्रिय आर्थिक तथा वित्तीय स्थिति एवं परिदृश्य, नेपाल राष्ट्र बैंकका उद्देश्य तथा प्राथमिकताहरू, आर्थिक वर्ष 2080-81 को मौद्रिक नीति र यसका त्रैमासिक समीक्षामा गरिएका व्यवस्थाको कार्यान्वयन स्थिति, आर्थिक वर्ष 2081-82 को बजेटको उद्देश्य, प्राथमिकता र कार्यक्रम, 16औं आवधिक योजना, नेपाल राष्ट्र बैंकको चौथो रणनीतिक योजना, मौद्रिक नीति सुझाव समितिको राय र विभिन्न सरोकारवालाबाट प्राप्त राय सुझाव समेतलाई आधार मानी मौद्रिक नीति तर्जुमा गरिएको छ। आउनुहोस् अब लागौँ आर्थिक वर्ष 2080-81 को मौद्रिक नीतिको समीक्षातर्फ। आर्थिक तथा मौद्रिक लक्ष्यहरूको स्थिति कस्तो रह्यो त? आर्थिक वर्ष 2080-81 मा मुद्रास्फीति 6.5% को सीमाभित्र रहने गरी मौद्रिक व्यवस्थापन गरिने नीति लिएकोमा आर्थिक वर्ष 2080-81 मा वार्षिक औसत मुद्रास्फीति लक्ष्यभित्रै रहने देखिएको छ। नेपाल राष्ट्र बैंकले सार्वजनिक गरेको पछिल्लो तथ्याङ्क अनुसार आर्थिक वर्ष 80-81 को वार्षिक औसत मुद्रास्फीति 5.44% रहेको छ। त्यस्तै आर्थिक वर्ष 2080-81 को मौद्रिक नीतिले कम्तीमा 7 महिनाको वस्तु तथा सेवा आयात धान्न पर्याप्त हुने गरी विदेशी विनिमय सञ्चित कायम गर्ने लक्ष्य लिएकोमा आर्थिक वर्ष 2080-81 मा विदेशी विनिमय सञ्चित लक्ष्यभन्दा माथि नै रहने देखिएको छ। नेपाल राष्ट्र बैंकले सार्वजनिक गरेको पछिल्लो तथ्याङ्क अनुसार 13 महिनाको वस्तु तथा सेवा आयात धान्न पर्याप्त हुने गरी विदेशी विनिमय सञ्चित कायम भएको छ। नेपालको वर्तमान आर्थिक तथा वित्तीय अवस्था सम्बन्धी विस्तृत जानकारीको लागि माथि आई बटनमा रहेको भिडियो हेर्न सक्नुहुनेछ। तरलता प्रसोचनका लागि नयाँ उपकरणको रूपमा स्थायी निक्षेप सुविधा सम्बन्धी व्यवस्थालाई कार्यान्वयनमा ल्याइएको छ। तरलता व्यवस्थापन तथा ब्याजदर स्थिति। आर्थिक वर्ष 2080-81 मा कुल 46 खर्ब 73 अर्ब 60 करोड तरलता प्रसोचन गरिएको छ, जसमध्ये स्थायी निक्षेप सुविधा मार्फत 35 खर्ब 22 अर्ब 35 करोड र निक्षेप सङ्कलन बोलकबल मार्फत 11 खर्ब 51 अर्ब 25 करोड रहेको छ। आर्थिक वर्ष 2080-81 मा बैङ्क तथा वित्तीय संस्थाले पटक पटक गरी कुल 804 अर्ब 76 करोड तरलता उपयोग गरेका छन्, जसमा स्थायी तरलता सुविधा मार्फत रु 1 अर्ब 20 करोड र ओभरनाइट तरलता सुविधा मार्फत रु 803 अर्ब 56 करोड रहेको छ। फलस्वरूप समीक्षा वर्षमा खुद रु 38 खर्ब 68 अर्ब 84 करोड तरलता प्रसोचन भएको छ। अघिल्लो आवकको सोही अवधिमा खुल्ला बजार कारोबार र स्थायी तरलता सुविधा लगायतका विभिन्न उपकरण मार्फत खुद 54 खर्ब 9 अर्ब 99 करोड तरलता प्रवाह गरिएको थियो। बाह्य क्षेत्रको स्थितिमा सुधार भएसँगै बैंकिङ क्षेत्रको तरलता बढेकोले अल्पकालीन ब्याजदरहरू घटेका छन्। यो सँगै बैंकिङ प्रणालीका अन्य ब्याजदरहरू पनि घटेका छन्। अब लागौँ आर्थिक वर्ष 2080-81 को मौद्रिक नीतिमा उल्लेखित नीतिगत व्यवस्थाहरूको कार्यान्वयन स्थिति कस्तो रह्यो भन्नेतर्फ। ब्याजदर करिडोर प्रभावकारी बनाउन खुल्ला बजार कारोबार सम्बन्धी विनियमावली तथा कार्यविधिमा संशोधन गरी कार्यान्वयनमा ल्याइएको छ। त्यस्तै ब्याजदर करिडोरलाई प्रभावकारी बनाउने रणनीति बमोजिम करिडोरको तल्लो सीमामा स्थायी निक्षेप सुविधा उपलब्ध गराउने व्यवस्था कार्यान्वयनमा आएको छ। कर्जाको गुणस्तर तथा पहुँच अभिवृद्धि गरी वित्तीय स्थायित्व प्रवर्धन गर्नेतर्फ सहयोग पुग्ने गरी गरिएका नियामकीय व्यवस्थाहरूलाई कार्यान्वयनमा ल्याइएको छ। त्यस्तै नेपाल लेखामान अनुसार expected credit loss ECL model कार्यान्वयनका लागि NFRS अर्थात् Nepal Financial Reporting Standard 9 expected credit loss related guidelines 2024 जारी गरिएको छ। घर जग्गा खरिद प्रयोजनका लागि प्रवाहित कर्जाको हकमा मासिक किस्ता आम्दानी अनुपात खुकुलो बनाउने व्यवस्था कार्यान्वयनमा ल्याइएको छ। नेपाल राष्ट्र बैङ्क, वाणिज्य बैङ्क, विकास बैङ्क तथा वित्त कम्पनीहरूको वासलातको आधारमा मौद्रिक सर्वेक्षण तयार गरी प्रकाशन गरिँदै आएकोमा आर्थिक वर्ष 2080-81 बाट अन्य वित्तीय संस्थालाई समेत समेटी वित्तीय क्षेत्र सर्वेक्षण प्रकाशन गर्न सुरु गरिएको छ। यस प्रयोजनका लागि अन्य वित्तीय संस्था भन्नाले बीमा कम्पनीहरू, कर्मचारी सञ्चय कोष, नागरिक लगानी कोष, लघु वित्त वित्तीय संस्था, Hydro Electricity Investment and Development Company Limited र नेपाल पूर्वाधार बैङ्कलाई सम्झनु पर्दछ। दर्शकवृन्द, अब लागौँ हामी समष्टिगत आर्थिक स्थिति र परिदृश्यतर्फ। सबैभन्दा पहिला अन्तर्राष्ट्रिय आर्थिक स्थिति एवं परिदृश्य। अन्तर्राष्ट्रिय मुद्रा कोष आइएमएफले सन् 2025 मा विश्व अर्थतन्त्र र विकसित अर्थतन्त्रको आर्थिक वृद्धिमा सामान्य सुधार आउने र उदीयमान तथा विकासोन्मुख अर्थतन्त्रको वृद्धिदर स्थिर रहने प्रक्षेपण गरेको छ। विश्व अर्थतन्त्रको वृद्धिदर सन् 2023 मा 3.3% रहेकोमा सन् 2024 मा 3.2% र सन् 2025 मा 3.3% रहने अन्तर्राष्ट्रिय मुद्रा कोषको प्रक्षेपण छ। विश्व अर्थतन्त्रको मुद्रास्फीतिमा क्रमिक सुधार हुँदै गएको छ। सन् 2023 मा विश्व अर्थतन्त्रको उपभोक्ता मुद्रास्फीति 6.7% रहेकोमा सन् 2024 मा त्यस्तो मुद्रास्फीति 5.9% र सन् 2025 मा 4.4% रहने कोषले प्रक्षेपण गरेको छ। अब लागौँ राष्ट्रिय आर्थिक स्थिति एवं परिदृश्यतर्फ। राष्ट्रिय तथ्याङ्क कार्यालयले आर्थिक वर्ष 2080-81 मा 3.87%ले आर्थिक वृद्धि हुने अनुमान गरेको छ। नेपाल सरकारले बजेट मार्फत आर्थिक वर्ष 2081-82 मा 6%को आर्थिक वृद्धि हासिल गर्ने लक्ष्य राखेको छ। बजेट सम्बन्धी विस्तृत जानकारीको लागि माथि आई बटनमा रहेको भिडियो हेर्न सक्नुहुनेछ। नेपाल सरकारले सन् 2023 देखि 2033लाई नेपाल भ्रमण दशकको रूपमा मनाउने घोषणा गरेको छ। आर्थिक वर्ष 2081-82 मा 16 लाख पर्यटक भित्र्याउने लक्ष्यसहित प्रवर्धनात्मक कार्यक्रमहरू तय गरिएका छन्। दर्शकवृन्द, अब लागौँ आर्थिक वर्ष 2081-82 को मौद्रिक नीतिको स्वरूपतर्फ।
सबैभन्दा पहिले मौद्रिक नीतिको कार्यदिशाको वस्तुस्थिति र चुनौतीको बारेमा चर्चा गरौँ। मौद्रिक नीति मार्फत अल्पकालीन सहजता कायम गर्दै दीर्घकालीन वित्तीय स्थायित्व हासिल गर्ने कुरा चुनौतीको रूपमा रहेको छ। त्यस्तै नेपाल सरकारले आर्थिक वर्ष 81-82 को बजेट वक्तव्यमा मुद्रास्फीति 5.5% को सीमाभित्र रहने अनुमान गरेको छ। पछिल्ला महिनाहरूको मुद्रास्फीतिको प्रवृत्ति विश्लेषण गर्दा आर्थिक वर्ष 2081-82 मा नेपालको मुद्रास्फीति 5% को हाराहारीमा रहने प्रक्षेपण छ। यद्यपि बाह्य कारणबाट खाद्यान्न र इन्धन जस्ता अत्यावश्यक वस्तुको मूल्य वृद्धि भएमा त्यसबाट मुद्रास्फीतिमा पुनः चाप पर्न सक्ने जोखिम न्यूनीकरण गर्ने कुरा चुनौतीपूर्ण रहेको छ। मौद्रिक नीतिको सञ्चालन संरचना र मौद्रिक प्रसार संयन्त्र कस्तो छ त? अन्तर्बैङ्क दरलाई मौद्रिक नीतिको सञ्चालन लक्ष्यको रूपमा लिई तरलता व्यवस्थापन गर्ने मौद्रिक नीतिको रणनीति रहेको छ। त्यस्तै नेपाली रुपैयाँको भारतीय रुपैयाँसँगको स्थिर विनिमय दर पद्धतिलाई मौद्रिक नीतिको अङ्कुशका रूपमा लिने गरी मौद्रिक नीतिको अन्तरिम लक्ष्यका रूपमा स्थिर विनिमय दरलाई मानिएको छ। मौद्रिक नीतिको कार्यदिशा के छ त? अर्थतन्त्रलाई गतिशील बनाउन सजगतापूर्ण लचिलो मौद्रिक नीतिको कार्यदिशालाई निरन्तरता दिएको छ। उत्पादनशील क्षेत्रतर्फ कर्जा प्रवाह र कर्जाको गुणस्तर सुधारमा जोड दिँदै वित्तीय स्थायित्व कायम हुने गरी नियामकीय व्यवस्थाहरू तर्जुमा गरिएको छ। समष्टिगत आर्थिक स्थायित्वमा प्रतिकूल असर नपर्ने गरी कर्जा प्रवाहलाई सहज बनाउन मौद्रिक नीति र नियामकीय नीतिहरूबीच तारतम्यता कायम गरिएको छ। त्यस्तै मौद्रिक नीतिको संरचना र लक्ष्य। नेपाली रुपैयाँको भारतीय रुपैयाँसँगको स्थिर विनिमय दरलाई मौद्रिक नीतिको अङ्कुशको रूपमा यथावत राखिएको छ। मुद्रास्फीतिलाई 5% को हाराहारीमा राख्ने गरी मौद्रिक विस्तारबाट मूल्यमा चाप पर्न नदिने गरी मौद्रिक व्यवस्थापन गरिने कुरा मौद्रिक नीतिमा उल्लेख छ। त्यस्तै कम्तीमा 7 महिनाको वस्तु तथा सेवा आयात धान्न पुग्ने गरी विदेशी विनिमय सञ्चित कायम गर्ने मौद्रिक नीतिको लक्ष्य रहेको छ। त्यस्तै चालु आगोको बजेटमा अनुमान गरिए बमोजिम 6% को आर्थिक वृद्धि हासिल गर्न सहयोग पुग्ने गरी तरलता व्यवस्थापन र कर्जा प्रवाहलाई उत्पादनशील क्षेत्रतर्फ उन्मुख गरिने कुरा मौद्रिक नीतिमा उल्लेख छ। आर्थिक वर्ष 2081-82 का लागि विस्तृत मुद्रा प्रदायको वृद्धिदर 12% र निजी क्षेत्रतर्फ जाने कर्जा वृद्धिदर 12.5% सम्म रहने प्रक्षेपण मौद्रिक नीतिमा गरिएको छ। आउनुहोस् दर्शकवृन्द, अब लागौँ मौद्रिक उपायहरूतर्फ। ब्याजदर करिडोरको माथिल्लो सीमाको बैंक दरलाई 7%बाट घटाएर 6.5% कायम गरिएको छ। त्यस्तै नीतिगत दरलाई 5.5%बाट घटाई 5% कायम गरिएको छ। ब्याजदर करिडोरको तल्लो सीमाको रूपमा रहेको 3%को निक्षेप सङ्कलन दरलाई यथावत राखिएको छ। बैंक तथा वित्तीय संस्थाले कायम गर्नुपर्ने अनिवार्य नगद अनुपात र वैधानिक तरलता अनुपात सम्बन्धी व्यवस्थालाई निरन्तरता दिएको छ। अब लागौँ आर्थिक वर्ष 2081-82 को वित्तीय क्षेत्र र विदेशी विनिमय सम्बन्धी नीति। मर्जर तथा प्राप्ति, पुँजी वृद्धि लगायतका वित्तीय सुदृढीकरणका नीतिगत व्यवस्थाहरूको प्रभावस्वरूप बैंक तथा वित्तीय संस्थाहरूको सङ्ख्या उल्लेख्य घटेको छ। यस सम्बन्धी विस्तृत जानकारीको लागि माथि आई बटनमा रहेको भिडियो हेर्न सक्नुहुनेछ। पछिल्ला वर्षहरूमा भुक्तानी प्रणालीको आधुनिकीकरणमा उल्लेख्य प्रगति भएको छ। कारोबार रकम, गुणस्तर, सेवाका प्रकार आदिमा उच्च वृद्धि तथा विविधीकरण हुँदै गएको छ भने यसबाट लागत र समयको बचत भएको छ। नियमन तथा सुपर्यवेक्षण सम्बन्धी व्यवस्था के छ त? बैंक तथा वित्तीय संस्थाहरूका लागि जारी गरिएको क्यापिटल एडिक्वेसी फ्रेमवर्कलाई अन्तर्राष्ट्रिय व्यवस्थामा गरिएको पुनरावलोकनको आधारमा परिमार्जन गरिने कुरा मौद्रिक नीतिमा उल्लेख छ। निर्माण व्यवसायहरूलाई प्रभाव भएको कर्जाको समब्याज तिर्ने अवधि 81 मङ्सिर मसान्तसम्म थप गरिने कुरा मौद्रिक नीतिमा उल्लेख छ। निर्माण व्यवसायहरूलाई कर्जा सूचना सम्बन्धी अर्को व्यवस्था नभएसम्मको लागि चेक अनादर भएको आधारमा मात्र ब्ल्याकलिस्टेड नगरिने कुरा समेत मौद्रिक नीतिमा सम्बोधन गरिएको छ। त्यस्तै जोइन्ट भेन्चर जेबीमा संलग्न कुनै पनि जेबी पार्टनर कालो सूचीमा परेको कारण अन्य जेबी पार्टनरको बैंकिङ काम कारबाहीमा असर नपर्ने गरी व्यवस्था मिलाइने कुरा मौद्रिक नीतिले सम्बोधन गरेको छ। चेक अनादरलाई मात्र आधार मानी कालो सूचीमा राख्ने तथा बैंकिङ कारोबारमा बन्देज हुने गरी खाता रोक्का राख्ने लगायतका व्यवस्था परिमार्जन गर्ने गरी विद्यमान कर्जा सूचना तथा कालो सूची सम्बन्धी निर्देशनमा पुनरावलोकन गरिने कुरा मौद्रिक नीतिमा उल्लेख छ। त्यस्तै नेपाल सरकारको आर्थिक वर्ष 2081-82 को बजेट वक्तव्यमा उल्लेखित बैंक तथा वित्तीय संस्थामा पेश हुने वित्तीय विवरण र कर सूचना प्रणालीमा पेश भएका विवरणहरूबीच आबद्धता कायम गर्ने प्रणाली विकासको लागि समन्वय गरिने कुरा मौद्रिक नीतिमा उल्लेख छ। सम्पत्ति शुद्धिकरण तथा आतंकवादी क्रियाकलापमा वित्तीय लगानी निवारणको लागि गरिएका व्यवस्थाहरूलाई थप प्रभावकारी बनाउन अधिक जोखिम रहेका विभिन्न क्षेत्रका सूचक संस्थाहरूलाई Go AML, Go Anti Money Laundering प्रणालीमा आबद्ध गरिने कुरा मौद्रिक नीतिले सम्बोधन गरेको अर्को विषय हो। त्यस्तै बैंक तथा वित्तीय संस्थाको निष्क्रिय सम्पत्ति तथा गैर बैंकिङ सम्पत्ति व्यवस्थापन गर्न सम्पत्ति व्यवस्थापन कम्पनी स्थापना गर्ने प्रयोजनका लागि सम्पत्ति व्यवस्थापन ऐनको मस्यौदा तर्जुमा गरी नेपाल सरकार समक्ष पेश गर्ने कुरा मौद्रिक नीतिमा उल्लेख छ। बैंक तथा वित्तीय संस्थाहरूको सम्वत 2081 असार मसान्तसम्मको अवधिमा पाकेको ब्याज 81 साउन मसान्तसम्म प्राप्त भएमा विद्यमान लेखामानको अधीनमा रही त्यस्तो रकमलाई आर्थिक वर्ष 2080-81 मा आम्दानी बाँध्न पाउने व्यवस्था गर्ने कुरा मौद्रिक नीतिमा उल्लेख छ। बचत तथा ऋण सहकारी संस्थाको नियमन तथा सुपरिवेक्षणका लागि छुट्टै संयन्त्रको निर्माणका लागि आवश्यक कानुन बनाउन नेपाल सरकारसँग समन्वय गरिने कुरा मौद्रिक नीतिले सम्बोधन गरेको छ। नेपाल सरकारको 2081-82 को बजेट वक्तव्यमा उल्लेख भएअनुसार वैदेशिक रोजगारीमा जान श्रम स्वीकृति लिएका व्यक्तिलाई बैंक खातामा विप्रेषण पठाउने सुनिश्चितताका आधारमा बिना धितो ऋण उपलब्ध गराउने व्यवस्था मौद्रिक नीतिले उल्लेख गरेको छ। अब लागौँ मौद्रिक नीतिले गरेका विविध महत्त्वपूर्ण विषयहरूतर्फ। वित्तीय साक्षरतालाई अभियानकै रूपमा अगाडि बढाउँदै वित्तीय ज्ञान एवं मनोवृत्ति मार्फत वित्तीय व्यवहारमा परिवर्तन लगायतका विषयहरू समेटी बैंक तथा वित्तीय संस्था मार्फत वित्तीय सचेतना कार्यक्रम सञ्चालन गर्ने व्यवस्था मिलाइने कुरा मौद्रिक नीतिले सम्बोधन गरेको छ। आर्थिक वर्ष 2081-82 देखि आर्थिक वर्ष 2080-81लाई आधार वर्ष मानेर उपभोक्ता मूल्य सूचकाङ्क र तलब तथा ज्यालादर सूचकाङ्क प्रकाशन सुरु गर्ने कुरा मौद्रिक नीतिमा उल्लेख छ। दर्शकवृन्द, मौद्रिक नीतिको कार्यान्वयनबाट गरिएको अपेक्षाको बारेमा चर्चा गरौँ। मूल्य तथा बाह्य क्षेत्र स्थिरता र वित्तीय स्थायित्व कायम भई समष्टिगत आर्थिक स्थायित्व प्रवर्धन हुने, वित्तीय मध्यस्थता प्रभावकारी हुने, वित्तीय समावेशीकरण बढ्ने, भुक्तानी प्रणाली थप आधुनिक, सुरक्षित र भरपर्दो हुने र नेपाल सरकारले लिएको आर्थिक लक्ष्य हासिल गर्न सहयोग पुग्ने गरी मौद्रिक नीति कार्यान्वयनबाट सहयोग पुग्ने अपेक्षा गरिएको छ। दर्शकवृन्द, मौद्रिक नीतिको कार्यान्वयनबाट गरिएका अपेक्षा पुरा हुँदै जाउन्, हाम्रो तर्फबाट हार्दिक शुभकामना। दर्शकवृन्द, यहाँहरूलाई हाम्रो भिडियो कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नभुल्नुहोला। यदि राम्रो लाग्यो भने भिडियोमा लाइक गर्न र साथीहरूसँग सेयर गर्न नबिर्सिनुहोला। यदि तपाईँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने यस्तै खालका ज्ञानवर्धक भिडियोहरू हेर्नका लागि हाम्रो च्यानल सब्सक्राइब गरी नजिकै रहेको नोटिफिकेसन बेलमा प्रेस गर्न नछुटाउनुहोला। आगामी दिनमा अर्को नयाँ भिडियो लिएर आउनेछौँ। तबसम्मका लागि बिदा दिनुहोस्। धन्यवाद।